श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल जेष्ठ 24 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 24 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 जुन 7 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलागा द्वादशी तिथि बिहान 9:44 सम्म रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। भरणी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। शोभन योग बिहान 6:23 सम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। तैतिलकरण बिहान 9:44 सम्म, त्यसपछि गरकरण राति 10:41 सम्म, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 6:56 हुनेछ। आजको व्रत चाड पर्वहरूमा सोम प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 6:52 बिहान 8:36 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:20 दिउँसो 12:03 रहनेछ। गुलिकाल दिउँसो 1:47 दिउँसो 3:31 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:08 बिहान 6:52 रहनेछ। शुभबार बेला बिहान 8:36 बिहान 10:20 रहनेछ। लाभबार बेला दिउँसो 3:31 दिउँसो 5:15 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज पारिवारिक जमघट र केही रमाइलो हुन सक्ने दिन हो। आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी कामदार वर्गहरूका लागि आज पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्छ। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हुँदा उत्साहित भएर बढ्न सक्ने दिन हो। आज तपाईलाई आफूभन्दा ठूला व्यक्तिले साथ सहयोग काम कार्यको क्षेत्रमा दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ काम कार्यमा केही हानि पनि पुग्न सक्छ। त्यो कुरामा सचेत रहनुहोला। आज व्यवसायी वर्गहरूको लागि व्यावसायिक पक्ष सकारात्मक छ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आय इन्कम बढ्न सक्छ। आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक हो र पनि लकडाउनको समय छ। तपाईले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज आफन्त परिवारसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने समय रहेको छ। सबैको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवनमा आज प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय पनि रहेछ। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष प्रगतिमूलक नै देखिन्छ। केही अतिरिक्त क्रियाकलापको क्षेत्रहरूमा खेलकुद रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुनेछ भने तपाईको स्वास्थ्य पक्ष आज सामान्य रहन सक्ने दिन हो। समग्रमा दिन सकारात्मक रहेको छ। सामान्य रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्, अझ राम्रो बन्न सक्छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज तपाईको आर्थिक तनाव बढ्न सक्ने, जोस जाँगरमा केही कमी हुन सक्ने समय रहेको छ। आज केही अप्रिय खबरले मन पनि खिन्न गराउन सक्छ। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी वर्गहरूका लागि गर्दै आएको काम कार्यको क्षेत्रमा बढी सङ्घर्ष गर्दा सामान्य प्रतिफल मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजनाहरू, ठूला योजनाहरू असफल पनि बन्न सक्छन्। त्यो कुरामा सचेत रहनुहोस्। भाग्यले त्यति साथ नदिन सक्छ। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षहरू त्यति राम्रो छैन। बढी सङ्घर्ष गर्नुपर्ने समय हो। अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू नखोल्नुहोला। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय पनि देखिन्छ। कारोबारमा सानो गल्तीले दुःख दिन सक्ने समय हो। खर्च अत्यधिक बढ्न सक्छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने आज पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेमीसँग समय बिताउनु आवश्यक पनि देखिन्छ। व्यावसायिक पक्षहरूमा लकडाउनको समय छ। नेपालको परिवेशमा पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। आज तपाईँको दिन मध्यम हुँदा अध्ययन पक्षमा पनि मन नजान सक्छ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। तपाईँका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज तपाईको भाग्य परिस्थितिहरूले साथ दिन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज तपाईको सफलता प्राप्त गर्न सक्ने समय छ। आय आम्दानी बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरू पुरा गर्दै बढ्न सक्ने दिन हो। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र प्रेरित भएर बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईको कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक रहनेछ। ठूला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो। आज सामाजिक क्षेत्रका कार्य र राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्य पनि सकारात्मक बन्न सक्छन्। आज व्यवसायी वर्गहरूका लागि सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि केही राम्रो सुधारको महसुस गर्न सक्ने समय हो। ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। र पनि विशेष नेपालको परिवेशमा लकडाउनको समय हुँदाखेरि तपाईले व्यावसायिक पक्षमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज परिवारमा घरका ठूला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईका लागि एकदम लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज तपाईको प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूको लागि सकारात्मक गुरुजनको साथ सहयोग प्राप्त गर्न सक्ने, स्वास्थ्य पक्ष पनि तपाईको सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज काम कार्यको क्षेत्रमा सकारात्मक नै देखिन्छ। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। बाधा व्यवधानहरू हटेर जान सक्ने दिन हो। कर्म क्षेत्रमा भाग्यले पनि साथ दिन सक्ने समय छ। आज कर्मचारी वर्गहरूका लागि प्रशंसायोग्य कामहरू सम्पादन गर्न सक्ने समय हो। कार्य सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त हुन सक्छ। प्रयास गर्दा आज अवसरहरूलाई हात पार्न सक्ने दिन पनि हो। केही दिगो राम्रो कामको थालनी हुन सक्ने समय छ। आज व्यवसायी वर्गहरूको लागि दिन सकारात्मक बन्नेछ। कारोबारहरू बढ्न सक्ने र सहज तरिकाले ती कार्यहरूलाई समापन गर्न सक्ने समय रहेको छ भने आज दैनिकी आय इन्कम केही सुधार हुन सक्ने समय हो। कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय रहेको छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन सकारात्मक हो। र पनि नेपालको परिवेशमा लकडाउनको समय हुँदाखेरि तपाईले विशेष साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावनामा वृद्धि हुनेछ भने राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। आज आध्यात्मिक जीवन पनि सुखद बन्न सक्ने समय हो। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय छ। खुसी पाएर बढ्न सक्ने समय हो। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। अध्ययन पक्ष पनि सकारात्मक रहनेछ भने स्वास्थ्य पक्षमा अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज भाग्य स्थानमा चन्द्रमा हो। भोलिका लागि राम्रा अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा सकारात्मक नै देखिन्छ। सामान्य चुनौतीहरू आए तापनि तपाईले ती चुनौतीहरूलाई डटेर सामना गर्दै बढ्नुहुन्छ भने अवसरहरू हात लाग्न सक्ने समय पनि बन्नेछ। आज सेवामूलक काम कार्यको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने मन खुसी रहन सक्ने र केही लाभ उठाउन सक्ने समय हो। आज समय अनुसार काम कार्यलाई बदल्ने र आफूलाई पनि बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। कार्य गर्ने जीवनशैलीलाई बदल्नु राम्रो हुनेछ भने कृष्ण पक्षको चन्द्रमा हो। सोचे अनुसार आँटे अनुसार सबै काम कार्यहरू पुरा नहुन सक्छन्, पूर्ण सन्तुष्टि नमिल्न सक्छ र पनि मेहनत गर्दा प्रतिफल भने राम्रो नै मिल्न सक्ने दिन हो। बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा अग्रसर भइन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठूलो प्रतिफलका लागि सङ्घर्ष गर्नुपर्ने समय छ भने निराशालाई छोडेर अग्रसर हुनुभएमा भोलिको दिन राम्रो बन्न सक्छ। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको तनावहरू कम गर्न सक्ने समय रहेको छ। कुनै पनि समस्याहरू सेयर गर्दै बढ्नुहोला। विद्यार्थी वर्गहरूले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज दिन त्यति राम्रो छैन। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आज सहकर्मी र सहयोगीबाट सोचे अनुसार साथ सहयोग नमिल्न सक्छ। काम कार्यको क्षेत्रमा चुनौती, बाधा, अडचनहरू आइपर्न सक्छन्। आज सफलता प्राप्त गर्न तपाईको बाधा अडचनहरूसँग डटेर सामना गर्नुपर्ने समय छ भने आज तपाईको स्वास्थ्यमा गडबडीले गर्दाखेरि पनि दिन केही प्रतिकूल बन्न सक्छ। कुनै पनि अप्रिय खबरहरू मिल्न सक्ने दिन पनि रहेको छ भने आज चिताए अनुसारका सबै कार्यहरू पुरा नहुन सक्छन्। आज तपाईको कमी कमजोरीले गर्दाखेरि कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा सचेत रहनुपर्ने छ भने दोहोर्याएर गरेको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो छैन। तपाईको दैनिकीले तपाईको घर व्यवहार चलाउन हम्मे हम्मे पर्न सक्ने दिन पनि हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। ऋण लेनदेनको कारोबारहरू ठूलो कारोबार छ भने स्थगित गर्नुहोस्। सानातिना कारोबारहरू तपाईले गर्न सक्नुहुनेछ, तर सोच विचार गरेर मात्र गर्नुहोला। लकडाउनको समय छ। साँझ बिहान व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्नुपर्ने समय हो। पारिवारिक जीवनमा आज एकअर्कामा खिचातानीपनहरू बढ्न सक्ने, पारिवारिक वातावरण त्यति राम्रो छैन, मिलाएर बढ्ने कोसिस गर्नुहोस्। तपाईको प्रेमीको साथ सहयोगले तनावहरू, थकानहरू कम गर्न सक्ने समय छ भने विद्यार्थी वर्गका लागि अध्ययनमा पर्याप्त समय दिन नसकेला। आज तपाईले स्वास्थ्यमा सामान्य ध्यान दिनुपर्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन पनि हो। आज आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने समय छ।
छोटो समयमा उपलब्धिहरू हासिल गर्न सक्ने दिन हो। आज कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय छ। कसैबाट केही उपहारहरू प्राप्त हुन सक्ने समय पनि छ। कामदेखि बाहिरको अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि आज कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो। तपाईको दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने समय छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहेको छ। र पनि नेपालको परिवेशमा लकडाउनको समय हो। पर्याप्त समय खर्चेर पर्याप्त इन्कम गर्न गाह्रो समय छ। तपाईले साँझ बिहान समय मिलेसम्म व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो गर्न सक्ने समय छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय छ। सामान्य घुमफिरको योग पनि रहेको छ। रमाइलो गर्ने क्रममा सामान्य खर्चहरू हुन सक्छन् र पनि मन खुसी भएर बढ्न सक्ने समय हो। वैवाहिक सम्बन्धमा आज सकारात्मक सुधारको महसुस गर्न सक्ने समय पनि रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। मनोरञ्जनको क्षेत्रमा ध्यान जान सक्छ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल नै बन्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। आज दिगो क्षेत्रमा अवसरहरू जुट्न सक्ने समय छ। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि सुखद नै बन्न सक्छन्। आज सामाजिक काम कार्यको क्षेत्र राम्रो बन्नाले मान सम्मान बढ्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूको लागि गरेको लगानीको प्रतिफल मिल्ने हुँदा आज मनोबल बढ्न सक्ने समय हो। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्छ। व्यावसायिक वातावरणहरू सहज बन्न सक्ने समय हो र पनि लकडाउनको समय छ। नेपालको परिवेशमा साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्नु आवश्यक देखिन्छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्, मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोस्। पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने समय हो। प्रेम सम्बन्धमा आज सुमधुर हुन सक्ने समय रहेको छ। प्रेमीलाई समय दिएर बढ्ने कोसिस गर्नुहोला। वैवाहिक सम्बन्धहरूलाई पनि सकारात्मक नै देखिन्छ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने समय रहेको छ भने तपाईँको दिन सकारात्मक हो। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगावमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष सबल नै बन्न सक्छ। स्वास्थ्य खानपान आहार विहारमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 6, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको प्रतीक्षाको फल केही सामान्य रूपमा मिल्न सक्ने समय छ। आज काम कार्यको क्षेत्र सकारात्मक नै बन्नेछ। आज अवसरहरूलाई व्यवस्था गर्दा केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, तपाईँको मेहनत खेर नजान सक्छ। आज काम कार्यको क्षेत्रमा सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो भने बल बुद्धिले भ्याएसम्म आज तपाईँले मेहनत गर्दा प्रतिफल मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन भाग्यमा भन्दा बढी कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। कारोबारहरूमा सामान्य ध्यान दिनुहोस्। आय इन्कम पक्ष भने सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। लकडाउनको समय हो। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। कृष्ण पक्षको चन्द्रमा हो। परिश्रम भने गर्नुपर्ने दिन पनि हो। आज पारिवारिक सम्बन्धबाट तपाईलाई राम्रो साथ सहयोग मिल्न सक्ने सहयोगको लाभ लिनुहोला। आज परिवारको सल्लाह सुझावहरू शिरोधार्य गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ।
प्रेम सम्बन्धमा साथ सहयोगको भावना रहनेछ। विद्यार्थी वर्गहरूको लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्छ, त्यो कुरामा तपाईँ सचेत रहनुहोस्। मनमा कुनै पनि कुरा नखेलाउनुहोला, किनभने धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्यमा बिगार गर्न सक्छ, मानसिक रूपमा विचलित बनाउन सक्छ। त्यसैले त्यो कुरामा सचेत रहनुहोला। योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईँको प्रयासले, मेहनतले रोकिएका कामहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट केही सफलता हासिल गर्न सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। छिट्टो अरूलाई विश्वास नगर्नुहोला। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति पनि राम्रो होइन। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ भने नयाँ उपलब्धिका लागि भने अलि बढी सङ्घर्ष गर्नुपर्ने आवश्यक पनि देखिन्छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। यसै पनि लकडाउनको समय छ, साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज परिवार, घर, गृहस्थ जीवनको तनाव समस्याहरू तपाईँको शिरमा हुन सक्छ। यसले गर्दा मानसिक तनावहरू बढ्न सक्ने समय पनि रहेको छ। आज परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइहरूमा केही कमी आउन सक्ने दिन हुँदा तपाईँको समस्याहरू प्रेमीलाई सेयर गरेर बढ्नुहोस्। वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नु राम्रो हुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय छ। तपाईँको योजना अनुसार बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा तनावहरू बढ्न सक्छ, त्यसैले खानपिन आहार विहारमा ध्यान दिनुहोस्। योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज तपाईँ रोजगारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने आज दिन महत्त्वपूर्ण बन्न सक्छ। आज आँटेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने अधुरा अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन पनि हो भने कामको प्रतिफल प्राप्त हुँदा मनोबल बढ्न सक्छ। अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस पनि गर्नुहोला। व्यवसायी वर्गहरूको लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पछि लाभ उठाउन सक्ने समय बन्नेछ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन हो। काम र व्यावसायिक यात्राले तपाईँलाई केही नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ। नेपालको परिवेशमा अहिले लकडाउनको समय छ। व्यावसायिक पक्षबाट पर्याप्त समय खर्चिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज परिवारमा सल्लाह सुझाव अनपेक्षित रूपमा प्राप्त गर्न सक्ने समय रहेको छ, यसको लाभ लिनुहोला। आज इष्टमित्रमा सहयोगी भावना जाग्नेछ भने कुल कुटुम्बसँगको सम्बन्धहरू पनि सकारात्मक बन्नेछ। आज प्रेमीको साथ सहयोगले दिन केही रमाइलो पनि बन्न सक्छ। वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। अध्ययनमा लगाव बढ्नेछ। स्वास्थ्यमा जोस जाँगर रहन सक्ने दिन रहेको छ। यसैले दिन समग्रमा सकारात्मक हो। थोरै आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुभएमा अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज सामाजिक र सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। आज रोकेका कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव तपाईँका लागि फलदायी बन्नेछन्। आज थोरै बाणीमा कन्ट्रोल गर्नुहोस्। खर्चिलो कामहरू हुन सक्छ, त्यो कुरामा सजग रहनुहोला, किनभने कृष्ण पक्षको चन्द्रमा थोरै।
सजगतापन अपनाउनु पर्ने दिन भने रहेको छ। कामकाजलाई सहज बनाउनका लागि आज आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने ती योजनाहरूमा प्रतिफल राम्रो नै हुन सक्छ। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति राम्रो हुँदैन। आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिएर मात्र बढ्नुहोला। आज व्यावसायिक पक्षमा तपाईँको अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री गर्न भने सकारात्मक दिन हो र लाभ पनि उठाउन सक्ने समय रहेको छ। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित गराउन सक्छ। त्यो कुरामा सचेत रहेर बढ्ने कोसिस गर्नुहोस्। लकडाउनको समय छ, साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक जीवनमा कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावना भने रहन सक्छ, तर ठुलो प्रतिकूल असर भने नहोला। मिलाएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा नजर नजरबीच कुराकानीहरू हुन सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल नमिल्न सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।